नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय श्रोता एवं दर्शकवृन्द, सदाको बिहान चाहिँ आज पनि हामी अन्तर्संवाद यो मुलुकमा पछिल्लो पटक विकसित राजनैतिक परिस्थितिका सम्बन्धमा हामीले हाम्रा पाठक, श्रोता र दर्शकलाई यो बुझाउने क्रममा हामी आज छलफल गर्दैछौँ। श्यामदाई, सबभन्दा पहिले आज एउटा नेपालमा धेरै राजनीतिक पोलिटिकल ग्याप भन्छ क्या, त्यो चाहिँ उत्पन्न भएको मलाई लागेको छ। त्यो कसरी हो त भनेपछि हिजो नेपाली सेनाको जङ्गी अड्डामा नाम अन्तरिम सरकार प्रमुखको नाम सिफारिस गर्नु भनेर जेएनजी समूहलाई निम्तो दियो। करिब करिब त्यहाँ 9वटा जेएनजी समूहहरू गएका थिए। त्यसमध्येमा दुईटा समूहले त नाम प्रस्तावित गर्छु, हामी पछि समय दिनुहोस् भनेर फर्के। पछि फेरि बेलुकी साँझ गए, गएर सुशीला कार्कीको नाम चाहिँ प्रस्तावित गरेर आए। त्यसपछि आर्मीका अफिसर्सहरूले के भनेर जेएनजीलाई भनेपछि ठिक छ, उहाँको नाम राख्नुभयो, हामी पनि उहाँसँग सम्पर्क राख्छौँ भनेपछि त्यसपछि जेएनजी समूहभित्रै आर्मी हेडक्वार्टरमै परिसरभित्रै विरोधाभास भयो। त्यहाँ एकले अर्काको कुराकानी मिलेन। नमिल्दाखेरि त्यहाँ के भयो त भनेपछि कसैले सुशीला कार्कीको नाममा समर्थन जनायो, कसैले बालेन शाह हुनुपर्छ भनेर साउटिङ गर्यो, अब त्यहाँ आवाज निकाल्यो। त्यसपछि चाहिँ आर्मीले के भनेर माइकिङबाट अनाउन्स गर्यो त भनेपछि अब तपाईँहरू को को समूह हुनुहुन्छ, को को नेताहरू हुनुहुन्छ, समूहको ग्रुपको लिडर को हो, त्यसको टेलिफोन नम्बरसहित सबै चिज गरेर भोलि बिहान 8 बजे सम्पर्क गर्नुहोला भन्ने चाहिँ यस्तो अवस्था आयो। अब भनेपछि एकातिर यो अवस्था छ, अर्कोतिर श्याम दाइ यो संवैधानिक जटिल, अर्कोतिर तपाईँको हेर्नुहोस् अहिले यो अहिले कुराकानी गर्ने हो भने आर्मीले अहिलेको वर्तमान अवस्थामा भन्ने हो भने शान्ति सुरक्षा कायम गर्नको लागि हामी सेना चाहिँ सडकमा खटिएका छौँ, उत्रेका छौँ। Public property, personal property damage गर्नु पाइँदैन, भ्यान्डलाइज गर्नु पाइँदैन। त्यो गऱ्यो भने हामी जुनसुकै एक्सन पनि लिन तयार छौँ भन्ने आर्मीको यो कुरा छ। एकातिर यो हाम्रो नेपालको अहिले वर्तमान संविधान जो तपाईँ त मान्नै हुन्न संविधान भनेर यो मिलिजुली डकुमेन्ट भनेर भन्नुहुन्छ तपाईँ, खैर जेसकै होस्, मिलिजुली डकुमेन्ट अन्तर्गत पनि राष्ट्रपति इन्स्टिट्युसन जिउँदैछ, उपराष्ट्रपति इन्स्टिट्युसन जिउँदैछ, प्रतिनिधि सभा जिउँदैछ। हिजो मात्र प्रतिनिधि सभाका महासचिवले प्रतिनिधि सभाको अनिश्चित बैठक अनिश्चित कालका लागि स्थगित गरेको भन्ने सूचना जारी गरे। यसको मतलब प्रतिनिधि सभा जिउँदैछ, राष्ट्रिय सभा जिउँदैछ, होइन? अब एकातिर के आयो भने सुशीला कार्कीज्यूलाई अन्तरिम सरकारको प्रमुख बनाउने भन्ने भनेपछि यो संविधानलाई तपाईँको वाइन्ड अप नगरिकन, यसलाई विघटन नगरिकन यो खत्तम भयो, यो प्रतिनिधि सभा खत्तम भयो भने त्यो खत्तम भनेको पोलिटिकल डिसिसन हो, त्यसमा कुनै दुई मत हुँदैन। यो अहिलेको अपहिबल पनि पोलिटिकल तपाईँको अपहिबल हो, ठिक छ, ओके। तर एकातिर विरोधाभास कहाँ देखियो भने एकातिर हिजो इलेक्टेड बडीहरू चाहिँ जिउँदैछ, अर्कोतिर अब अन्तरिम सरकारको भनेपछि यो अलिकति तपाईँको जो प्याराडक्स भन्छ नि, तपाईँ विरोधाभासपूर्ण कुराहरू आयो। यो जटिल, यो कसरी गर्ने? सबभन्दा पहिला त यो संविधानलाई झोस्न पर्यो, खत्तम भयो भन्नु पर्यो। आर्मीले एकातिर फुल कु गरेको पनि भन्न सकिरहेको छैन, अर्कोतिर तपाईँको चाहिँ अब अन्तरिम सरकार प्रमुख बनाउने भन्छ। अब मानिलिउँ सुशीला कार्कीजीको मेन्टालिटीको कुराकानी गर्ने हो भने उहाँ आफै न्यायमूर्ति भएको मान्छे होइन, प्रधान न्यायाधीश भइसकेका मान्छे, उहाँ भोलि लुरु लुरु गरेर अन्तरिम सरकारको संविधानको प्रमुखमा उहाँ प्रतिनिधि सभाको सदस्य पनि होइन, कसरी उहाँले लिने सर? ल यसलाई अलिक व्याख्या गरौँ।
सबैभन्दा पहिले त हाम्रो दर्शक र श्रोताहरूलाई नमस्ते। अहिलेको यो जटिल समस्यामा देश जटिल अवस्थामा छ, त्यसमा कुनै दुई मत छैन। त्यसबाट निक्लिनु हाम्रो बुद्धिमानी हुन्छ। हामीलाई यो व्यवस्था, यो जटिल समस्या अवस्थामा फसाइएको छ, यी भाइ बिनाले बुझेको छ कि छैन। एउटा चिज यिनीहरूको बिचमा जति किसिमका चाहिँ 11वटा कि 13वटा चाहिँ यिनीहरूको सङ्गठन छ अरे यही भित्र पनि, जेनजीमा पनि, त्यो त हिजोदेखि अहिले भर्खर तपाईँले पनि भन्नुभयो होइन होइन, त्यो छ भन्ने कुरा त त्यसै पनि आयो।
मैले पाएको इन्फर्मेसन 9वटा ग्रुप भन्ने हो।
पहिलो कुरा तपाईँहरूले खोजेको के, त्यो चिज तपाईँहरूलाई यकिन नभइकन तपाईँहरूलाई एउटा प्राइम मिनिस्टर चाहिएको हो, ओलीलाई फालेर एउटा प्राइम मिनिस्टर चाहिएको हो कि तपाईँहरूलाई चाहिँ अब आउने सिस्टम सही चाहिएको हो?
त्यो पहिले तपाईँहरू एकअर्का आफूमा सल्लाह गर्नुहोस्, पहिलो कुरा त्यो। जहाँसम्म कन्स्टिट्युसनल कुरा छ त्यो त सजिलो छ, भोलि गएर यस्तै केही समस्या पर्यो भनेदेखि उहाँ सुशीलाजी पनि पूर्व प्रधान न्यायाधीश नै हो र कन्स्टिट्युसनल जुन बडी छ सर्वोच्चको, त्यसमा पठाइदिँदाखेरि पनि यसको एउटा समाधान निक्लेला जहाँसम्म छ। किनभने एकपल्ट राजा वीरेन्द्रले पनि नागरिकताको विषयमा पठाएकै थियो।
होइन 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 श्याम दाइ, मेरो सोधाइ र तपाईँको विश्लेषण चाहिँ अलिकति यहाँ मिलेन।
म आउँदैछु।
अब होइन, सुन्नुहोस् न, सुशीला कार्कीजी भनेको स्वयंमा आफैमा न्यायमूर्ति, अघि मैले भने विगतको 72को संविधान अनुसारका जति पनि संवैधानिक अङ्गहरू छन् त्यो जिउँदै छन् के, त्यो जिउँदै हुँदा हुँदै प्रतिनिधि सभा जिउँदा हुँदा हुँदै सुशीला कार्कीजीलाई कसरी अन्तरिम सरकारको प्रधानमन्त्रीको अथवा सरकार प्रमुखको चाहिँ शपथ कसरी गराउने?
ए बाबा, अहिले पनि होइन होइन त्यो होइन, त्यो तपाईँको कुरा ठिक हो।
मेरो भनाइ सबभन्दा पहिले
अहिले त्यो स्टेजमा पुगेको, किनभने सुशीला कार्कीमा फाइनल मोहर त आर्मीले लगाएको छैन, के अरे राष्ट्रपतिले पनि मानेको छैन, त्यो त पुगेकै छैन नि नाम त कतै पनि। यिनीहरू आफैमा यिनीहरूमा डिस्कसन भइराखेको छ। भोलि यो हाउस डिजल्भ गर्नुपर्छ कि व्यवस्था डिजल्भ गर्नुपर्छ कि त्यो त पार्ट आउँछ नै, त्यसमा कुनै तपाईँ शङ्का नगर्नुहोस्। त्यतिको त दिमाग त यहाँ छ नै, या जसले गरिराखेको छ। पहिलो कुरा सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउने, इन्ट्रिम गभर्मेन्टको प्राइम मिनिस्टर बनाउने यो खेलै होइन, यो यिनीहरूभित्रबाट फुट ल्याएर आउने हो, पार्टी सिद्ध्याउने। जुन शक्तिले यो गरिराखेको छ त्यसले यी पार्टीहरूलाई सिद्ध्याउने किसिमको एउटा षड्यन्त्र भइराखेको छ। त्यो चिज मेरो विचारमा भारतीय पक्षबाट र चाइनिज पक्षबाट पनि त्यो चिज यहाँ आफ्ना जहाँ जहाँ इन्फ्लुएन्स छ त्यो चिज प्रसारण भइसकेको छ। जहाँसम्म सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउनु पर्ने अवस्थै खडा भयो भनेदेखि उहाँले नै भनिदिनुहुन्छ नि हाउस डिजल्भ गरिदिनुहोस्, किनभने त्यसपछि त हाउसको जरुरत परेन नि, होइन?
भन्नु पऱ्यो पहिला
त्यो त उहाँले भन्नुहुन्छ नि अघि। त्यतापट्टि नजाउँ, ग्रेटर षड्यन्त्र जुन चाहिँ छ, गेम प्लान छ, त्यो चाहिँ हेर्नु पर्यो नि। किनभने अब यो जेनजी ग्रुप भाइ बिना जुन जेनेरेसन छ त्यो जेनेरेसनले चाहिँ यो आगो लगाएको होइन रहेछ भन्ने कुरा स्पष्ट भयो। यो आगो लगाउँदाखेरि पनि खास खास बाहिरी अरू कुरा म जान्दिनँ, अरूका पर्सनल प्रपर्टीपट्टि पनि नजाउँ, तर प्राइम मिनिस्टरको सचिवालय बिल्डिङ नै सिद्धाएको छ, है, के अरे सर्वोच्चकोमा आगो लगाएको छ, राष्ट्रपति भवनमा लगाएको छ, प्राइम मिनिस्टरको चाहिँ क्वार्टरमा लगाएको छ, निवासमा लगाएको छ। छानी छानिकन जति सक्दो बेसी यो सिस्टममाथि प्रहार भएको छ। भोलि एकछिनलाई भनौँ न, सर्वोच्चलाई फेरि रिइन्स्टेट गर्नलाई नै अनिश्चितकालीन भनेर बन्द त सर्वोच्चले नै नोटिस त निकालिसक्यो। हाउसको त किन कुरा नगर्नुहोस् भन्नु छ भने अहिले हाउस तपाईँलाई फेरि बसाल्नु पर्यो भने टेन्टमा बसाल्नु पर्ने स्थिति छ। यी सबै चिजले गर्दाखेरि केही न केही पनि यसलाई चाहिँ सही बाटोमा ल्याउनलाई पनि एक हप्ता दिन लाग्छ। त्यो हप्ता दिनभित्र यहाँ दुईटा षड्यन्त्र हुँदैछ। एउटा यो सुशीला कार्की या यो जुन बालेन शाह ग्रुपहरू र अहिले त्यसमा कुलमान पनि पसिएका छन्, कुलमानले पनि आफ्नो डिक्लेयर गरेका छन्, हर्कस पसेका छन्, सागर पसेका छन्।
बालेन शाह
यी सबै पस्दाखेरि यहाँ एउटा भारत र चाइनाको भन्दा बाहेक थर्ड फोर्सले यहाँ काम गरेको छ, त्यो अमेरिका हो। त्यो क्लियर कट कुरा छ। र जसरी बङ्गलादेशमा दुईटा मेन पार्टीलाई सिद्ध्याउँदैछ, अवामी लिगलाई त एक प्रकारको लुलो बनाइदिइसक्यो, लङ्गडो बनाइदिइसक्यो, खुट्टा भाँचिदिएर। अहिले बिएनपीमा त्यहाँ चाहिँ कट्टरपन्थीहरूको र यो उग्रवादीहरूको समूहले चाहिँ त्यहाँ कन्ट्रोल गरेको छ। त्यहाँ आर्मीको कन्ट्रोलमा पनि छैन नि।
त्यस्तै यहाँ पनि कङ्ग्रेस र एमालेलाई सिद्ध्याइदिइसकेपछि यी साना भटुरा साना पार्टीहरूले त बहुमत ल्याउने कुरा छैन र यहाँ पार्टीलाई सिद्ध्याएर एउटा नयाँ किसिमको चाहिँ शक्तिले चाहिँ यहाँ शासन गर्न खोज्दैछ। त्यो हो डिप स्टेट, उग्रवादी, आतङ्कवादी, कट्टरपन्थी र अहिलेको ट्रम्प सरकार हो। यो त क्लियर भइसकेको छ। किन भन्नुहुन्छ भने सिसिएस भनेको क्याबिनेट कमिटी अफ सिक्योरिटी भनेको छ, त्यसको मिटिङ भएर उनीहरूले आफ्नो कुरा बाहिर ल्याइसकेको छ। ओली के अरे मोदीले हिजो मात्रै चाइनाले पनि एउटा विज्ञप्ति निकालेको छ कि हामी स्थिरता र शान्ति र स्थिरता चाहन्छौँ नेपालमा भनेको छ। त्यो चिज के भने अहिले जुन षड्यन्त्रहरू जुन खेल भइराखेको छ त्यसको विरोध चाइनाले पनि गर्यो। यो दुईटा चिज हुने बित्तिकै सुशीला कार्की कुनै हालतमा प्राइम मिनिस्टर हुनुहुन्न, त्यो चिज क्लियर कट लेख्नुहोस्। त्यसमाथि पनि उहाँले आफ्नै मुखले जुन कुरा भन्नुभएको छ कि म भारतसँग चाहिँ पिपल टु पिपल राम्रो रिलेसन छ, होइन, पिपल टु पिपल राम्रो छ, सरकारको त झगडा भइरहेको छ, यो मिले हुन्छ के भाँडा बाज्छ के के भन्नुभएको छ, हो कि होइन?
न्युज 18लाई इन्टरभ्यू दिनुभएको रहेछ उहाँले, न्युज 18 भने इन्डियन च्यानललाई।
त्यसले के देखाउनु भएको छ भनेदेखि उहाँ इन्डियन इस्ट्याब्लिसमेन्टको विरोधमा हुनुहुन्छ। त्यति भइसकेपछि त भारतले त कुनै हालतमा पनि गर्दैन नि। त्यस्तो हालतमा चाहिँ के हुन सक्छ, हामीले त सोच्नुपर्ने त्यो हो नि त। त्यस्तो हालतमा प्रेसिडेन्टले स्टेट अफ इमर्जेन्सी लागू गरेर हाउस सस्पेन्ड गरिदिएर स्टेट अफ इमर्जेन्सी होइन।
त्यो पनि भइरहेको छैन। त्यो भइदिएको भए पनि एउटा बाटो निकास हुन्थ्यो।
ए बाबा त्यो छ भनेको पो त मैले, त्यो त गर्ने बाँकी नै छ नि। यो चिजलाई सबसाइड नगरिकन
त्यही त यो गर्नु पर्यो क्या। यो नगरिकन तपाईँको वैधानिक रूपमा नेपालमा कसरी शासन व्यवस्था, यो त कस्तो अहिले नेपालको अवस्था छ भने श्यामदाई मेरो बुझाइमा न हाँसको चाल न कुकुरको चाल भयो क्या, न फुल फ्लेज यो आर्मी रुल हो यो, न फुल फ्लेज यो लको रुल हो क्या।
ए बाबा सही कुरा भन्नुभयो, मैले पनि त्यही चिज त भन्दैछु त। अहिले हामी सरकारविहीन, प्रशासनविहीन अवस्थामा छौँ। सरकार मात्रै होइन, प्रशासनविहीन अवस्थामा पनि छौँ। किनभने कुनै इमर्जेन्सी भयो भने आर्मीले आफै डाइरेक्ट जानु बाहेक लोकल प्रशासनलाई अर्डर गर्ने सिस्टम त छैन नि, छ त? मन्त्रीमण्डल छैन। अनि मन्त्रीमण्डलको निर्णय नभइकन कुनै त्यस्तो ड्रास्टिक स्टेप लिन त मिल्दैन नि त। यो भ्याक्युम क्रिएट भइसकेको छ। यो भ्याक्युम क्रिएट यसलाई अन्त गर्नको लागि मेरो विचारमा यहाँ इन्डाइरेक्ट मिलिट्री शासन हुँदैछ। इन्डाइरेक्ट किनभनेदेखि अहिले मिलिट्रीको कन्ट्रोलमा चाहिँ छ, त्यो बाहेक अर्को कुनै सिस्टम चाइना र भारतले लाद्यो भनेर भने यसलाई साम्य हुन्जेलसम्मको लागि इमर्जेन्सी र एउटा नियर फ्युचरको तिहार पछाडिको चाहिँ एउटा इलेक्सन डेट एनाउन्स गरेर जनतालाई प्यासिफाई गर्न खोज्छ जस्तो लाग्छ मलाई।
नै प्यासिफाई त अहिले आर्मीले भ्यान्डलाइजेसन्सहरू चाहिँ हुनु भएन भनेर प्यासिफाई गर्नु खोजेको त देखिएको। अब अस्तिको तपाईँको चाहिँ हाम्रो प्रधान सेनापतिजीको वक्तव्य हेर्ने हो भने वार्ताको माध्यमबाटै समस्याको समाधान खोजौँ, आउनुहोस् वार्ता गरौँ, यो सार्वजनिक सम्पत्ति तोडफोड नगरौँ, पहिला शान्ति गरौँ, नेपाल र नेपालीलाई बचाउँ पहिला भन्ने उहाँको जुन पोजिटिभ तपाईँको रिक्वेस्ट आयो त्यसलाई रेस्पोन्स पनि गरेको छ पब्लिकले राम्रोसँग। हिजोदेखि त भनौँ न नेपालभरमा चाहिँ शान्तको अवस्था छ, त्यस्तो कुनै दायाँ बायाँ कुरा केही पनि छैन। तर यहाँ रमाइलो कुरो के छ भने श्याम दाइ, मैले एउटा नबुझेको बादल नफाटेको नेपालको राजनीतिक बादल धुम्म भएर कालो बादल चाहिँ भइराखेकोमा मेरो चाहिँ बुझाइ, मेरो कन्स्टिट्युसनल र पार्लियामेन्ट्री प्र्याक्टिसको अनुभवले के भन्छ त भनेपछि श्याम दाइ, ठिक छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीले राजीनामा गर्नुभयो हो, राजीनामा गरिसकेपछि एकर्डिङ टु the यो 72को संविधान अनुसार पनि उहाँ अहिले कार्यवाहक सरकार प्रमुख हुनुहुन्छ, किनभने 72को संविधानले त्यही बोल्छ। र राष्ट्रपतिले राजीनामा स्वीकृत गरिसकेपछि प्रतिनिधि सभामा सन्देश पठाउनुपर्छ कि अब यति दिनभित्र प्रतिनिधि सभाका बहुमत प्राप्त सदस्यले प्रधानमन्त्री नियुक्त गर्नु भन्ने त्यो अवस्था पनि भनिरहेको छैन, राष्ट्रपति पनि बोलिरहेको अवस्था छैन र पार्लियामेन्ट पनि तपाईँको चाहिँ पोस्टपोन गरेको मात्र खबर आउँछ। भनेपछि यो राजनीतिक यो कालो बादल कहिले फाट्ने त? त्यसैले मेरो सोधाइ र मेरो नेपाली जनतालाई चाहिँ प्रष्ट सन्देश दिनु पर्यो, जसले अहिले शासन व्यवस्था सम्हालेको छ, चाहे त्यो आर्मी पक्षको होस् चाहे त्यो राष्ट्रपति पक्षको होस्, तपाईँले यो संविधानलाई क्र्याप झ्याप गरे अब चाहिँ बेग्लै किसिमको चाहिँ अब कन्स्टिट्युसनबाट हामी काम गर्छौँ, यो अब हाम्रो एकर्डिङ टु अब कि त तपाईँले पुरा सैनिक शासन लागू गरेको भए उहाँहरूले एउटा डकुमेन्ट जारी गर्छ, त्यो डकुमेन्ट अनुसार मुलुक रन हुन्छ, ढुकुटी पनि उहाँहरूकै कब्जामा हुन्छ, उहाँहरूले नै चलाउनुहुन्छ, सबै चिज गोला बारुद सबै उहाँहरूले जे जे गर्दा पनि हुन्छ। तर यो पनि भनिरहेको छैन, यो बादल किन यो क्लाउड भइरहेको यो?
सबै बादल फाट्दैन नि, त्यो कोही हावाले पनि बगाएर लान्छ नि, त्यो हावा आउन बाँकी नै छ, नआत्तिनुहोस्। हामीले जनतालाई सम्झाउने हो, बुझाउने हो, त्यति मात्रै हो। यो चिज छ, अहिले भ्याक्युमको स्टेटमा छ, त्यसमा कुनै दुई मत छैन। अहिले कसैको पनि पट्टि कसैले पनि आश गरेको छ या शान्ति सुरक्षाको लागि कसैले विश्वास गरेको छ भने त्यो हो सिएनसी बाहेक अहिले नेपाल कसैको हातमा छैन, इभन राष्ट्रपतिको हातमा छैन।
यहाँ रमाइलो कुरा सुन्नुहोस् नि श्यामदाई, हिजो अस्ति कर्फ्यू सूचना, निषेधाज्ञाको सूचना काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला, मैले काठमाडौँ भ्यालीको कुरा गरेँ, यस्तै तपसिलका तत्त जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले तपाईँको जारी गर्थ्यो। अहिले तपाईँको थाहा छ, सैनिक जनसम्पर्क निर्देशनालयद्वारा जारी कर्फ्यू आदेश भनेर आउँछ।
मैले तपाईँलाई भनिहालेँ नि, यो तपाईँले जुन भन्न खोजेको हो त्यो चिज भन्न मात्रै बाँकी छ, लागू त छ नि। आर्मी शासन लागू भइसक्यो
कहाँ रमाइलो कुरो, म अहिले तपाईँको यहाँ अन्तर्सम्वादको लागि आउँदाखेरि भक्तपुर सल्लाहकारीको ट्राफिक पोस्टमा आर्मीले सिटी बजाएर ट्राफिकको काम गरिरहेको।
होइन त, भनिहालेँ नि त। अहिले आर्मीको कन्ट्रोलमा देश छ, यहाँ न कुनै पोलिटिकल एक्टिभिटिज छ, न कुनै तपाईँको चाहिँ प्रशासन चाहिँ गभर्मेन्टले चलाएको छ। जे गरेको छ भोलि गएर त्यहाँ सिडिओलाई अर्डर दिनु पर्यो भने यो state of emergency under the control of army हो यो, है अङ्ग्रेजीमा भनिदिँदाखेरि यो आर्मी कन्ट्रोल हो, अनडिक्लेयर्ड यो इमर्जेन्सी लागू हो यो। र तपाईँ हेर्दै जानुहोस्, यसलाई साम्य नहुन्जेलसम्म र त्यो डिक्लेयर गर्न सक्ने स्थिति नहुन्जेलसम्म चाहिँ यो अन्यलको स्थिति बढ्दै जान्छ र लम्ब्याउँदै जान्छ, भन्नुहोस् न, कर्फ्यू लम्ब्याउँदै जान्छ। आजसम्म कर्फ्यू थियो, भोलिलाई गरेको छ, एकैचोटि 5 दिन गऱ्यो भने मान्छेले चाहिँ फेरि विरोध हुन्छ भनेर गरेको, बिस्तारै बिस्तारै गर्दै गएपछि हामीलाई आदत पनि पर्छ। नेपालीहरू चित्त बुझाउनमा माहिर छन्, हामीहरूलाई नाकाबन्दी हुँदाखेरि पनि हामीलाई आदतै परेको थियो, हामीले त्यो गरेकै थियो। हामी 5 दिन 10 दिन अझ पनि खप्न तयार पनि छौँ जस्तो लाग्छ। मेन्टली जनता चाहिँ एउटा ठोस निर्णय या ठोस ऊ चाहिँ बाटो चाहिँ यो सरकार यो देशले नलिउन्जेलसम्म पर्खिने मुडमा छन् जस्तो लाग्छ मलाई।
अब श्याम दाइ, यो एउटा अहिले यो हाम्रो सामाजिक सञ्जालमा बडा ट्रेन्ड भएको छ। त्यो कुरा के छ भने वरिष्ठ पत्रकार किशोर नेपालजीले हिजो एउटा ट्विट गर्नुभयो। उहाँले के ट्विट गर्नुभयो भने उहाँको कन्टेन्ट चाहिँ के थियो भने भदौ 24 गतेको बैठकमा सुरक्षा प्रमुखहरूको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले के भन्नुभयो अरे भनेर भनेपछि प्रधान सेनापति अशोक राज सिगदेलले राष्ट्रपतिज्यू तपाईँ राजीनामा गर्नुहोस्, बाँकी कुरो हामी सम्हाल्छौँ भनेर उहाँले भन्नुभयो अरे। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलजीले के भन्नुभयो अरे भनेपछि बरु मलाई मार्नुहोस्, म मर्न तयार छु, म राजीनामा गर्दिनँ। अहिले जुन सेप्टेम्बर 8 तारिकको दिनमा जुन म्यासेक्रे भएको छ त्यो म्यासेक्रेको आरोप पनि मलाई लगाउनुहोस्, त्यसपछि तपाईँहरू जे जे गर्ने गर्नुहोस् भनेर राष्ट्रपतिजीले भन्नुभयो अरे भनेर त्यो ट्विट गरेको अहिले चाहिँ निकै चर्चा छ सामाजिक सञ्जालमा, यत्र तत्र सर्वत्र चर्चाको विषय भएको छ, नेसनल्ली इन्टरनेसनल्ली। अब यो जुन किशोर नेपालजीले जुन यो ट्विट बाहिर ल्यायो, यो बाहिर ल्याउनु हाम्रो काम त के हो त? बाहिर ल्याउनुको उद्देश्य, निहित उद्देश्य के हो त भन्ने कुरा हामीले खतल खातल विश्लेषण गर्ने हो नि, होइन? यो त कि त यो आर्मी विरुद्धको किशोर नेपालजीको चाहिँ लबिङ हो, यो आर्मीलाई अप्ठ्यारो परिस्थितिमा पार्ने, पोलिटिकल्ली अप्ठ्यारो परिस्थितिमा पार्ने कि होइन भने यसको किशोर नेपालजीले यसरी ल्याएर रामचन्द्र पौडेल वर्तमान राष्ट्रपति देखिएको होइन, देखिएको राष्ट्रपति उहाँ चाहिँ उहाँको पक्षपोषण गरे हो कि होइन? होइन भने सामाजिक सञ्जालमा अहिले क्वेसन्स के वेयर अबाउट our president भनेर आउनु थाल्यो, राष्ट्रपति रामचन्द्र पौडेलजी कहाँ हुनुहुन्छ भनेर आउनुभयो। अब त्यस्तै ओलीजी कहाँ हुनुहुन्छ भनेर जेएनजीले खोज्दै हिँड्दाखेरि ओलीजी कसैले दुबई गयो भने यस्ता रुमर मार्केटमा आयो। तर ओलीजीले हिजो एउटा मेरा जेएनजीका नानी बाबुहरू भनेर एउटा चिठी लेख्नु भएको छ। त्यो चिठीमा उहाँले आफ्नो तरफदारी गर्नुभएको छ, म जस्तै राष्ट्रवादी छैन, लिपुलेखको विषयमा यो गरेको थिएँ, यो गरेको थिएँ, मैले लिपुलेख नगरे भए म अहिले प्रधानमन्त्रीबाट हट्दै हट्दैन भन्ने तमाम यी कुकर्मीको चाहिँ जार्गन्सहरू यिनले चाहिँ फैलाएका छन् त्यसमा, होइन? त्यस कारणले अब यो राष्ट्रपति कहाँ छ भन्ने कुरा आएपछि यो लबिङ के हो?
होइन, यहाँ के भएको छ भने पार्टीलाई सिद्ध्याउने र यहाँ अन्यलको राजनीति कायम गरेर एउटा नयाँ सिस्टम जुन अनपोलिटिकल अहिलेको हाम्रो जुन मल्टी पार्टी सिस्टम या डेमोक्रेटिक सिस्टमलाई सिद्ध्याउने एउटा खेल भइराखेको छ। यस्तो चिजमा अमेरिकनहरू माहिर छन्। उनीहरू डेमोक्रेसीलाई सिद्ध्याएर भए पनि एउटा तानाशाहलाई राखेर यो त्यस्तो सिस्टम बनाएर आफ्नो कब्जामा देश राख्ने गरेको छ। यो दुनियाँभरिको छ, यो तपाईँलाई मैले भनिराख्नु पर्दैन, तपाईँलाई थाहा छ, ओके होइन?
म बुझ्दछु त्यो कुरा, अमेरिकनको अभिष्ट म बुझ्दछु।
त्यसको जन्जालमा हामी चक्रमा हामी परेका छौँ है, यसबाट हामीले निक्लिनुपर्छ। यो चिज रामचन्द्रजीले बुझेर या कसैले उहाँलाई भनेर या कसैले उहाँलाई त्यो मेसेज ल्याइदिएर तपाईँ स्ट्यान्ड लिनुहोस् भनेर भनेको हुनाले उहाँ पार्टी सिस्टम, बहुदलीय सिस्टम बचाउनको लागि यो हो, उहाँको स्ट्यान्ड हो। र यसमा चाइना र भारत दुइटैको समर्थन छ। त्यसो भएको हुनाले आर्मीको सिएनसीको अगर पर्सनल एडभेन्चरिजम त्यो चाहिँ उनले हिम्मत गरेको हो, दुस्साहस गरेको हो भनेदेखि उनी नै जान बेर छैन। पोलिटिकल यो क्लाइमेक्स चाहिँ त्यहाँसम्म पुग्दैछ जस्तो लाग्छ।
यसले निकै तरङ्ग
र उनले आफ्नो कदम पुल ब्याक गरेको जस्तो लाग्छ। उनलाई पनि झपाड आइसक्यो होला। यहाँ अब नभनौँ, अहिले आर्मी शासन छ। अब मैले आर्मीको विषयमा कुरा गरिराख्दाखेरि फेरि तपाईँ हाम्रो यो कार्यक्रम पनि बन्द होला है, त्यतापट्टि नजाउँ। जनतालाई कमसेकम सूचना दिइराखेका छौँ हामीले, त्यो चाहिँ बन्द नहोस्। तर के छ भनेदेखि no one is independent in Nepal. चाहे त्यो प्रधान न्यायाधीश किन नहोस्, प्रधान सेनापति किन नहोस्, प्रधानमन्त्री किन नहोस्, तपाईँको अरू कोही पनि प्रधान किन नहोस्, है, सबैको आड कहीँ न कहीँ छ। They are all control by some other force. त्यो चाहिँ क्लियर छ। त्यसको चाहिँ तपाईँले जुन बादल फाट्नु फाट्नु त्यो चाहिँ जुन दिन फाट्छ नि त्यो दिन चाहिँ क्लाउड बर्स्ट हुन्छ क्या, त्यो ह्वात्तै पानी खस्ने जुन हुन्छ त्यस बेलामा कसलाई कसलाई बगाउँछ त्यो चाहिँ हेर्न बाँकी छ। त्यो तपाईँलाई मेरो विचारमा अरू 3 दिन 4 दिन भन्दा बेसी पर्खिनु पर्दैन, किनभने अहिले वर्ल्ड सिनेरियो भू राजनीति नै यति भोलटाइल छ। अहिले यसको असर, यो नेपालको असर अहिले फ्रान्समा परिराखेको छ भन्दैछ, डुप्लिकेसन भइराखेको है।
नेपालपछि फ्रान्समा त्यो अनरेस्ट देखिएको छ।
इन्डियामा पनि तपाईँले चाहिँ अब तपाईँ त इन्डिया धेरै कभर गर्नुहुन्छ, अहिले त्यहाँका विपक्षी नेताहरूले पनि यस्तै किसिमले चाहिँ युवा उठ्नुपर्छ, हामी कहाँ पनि बेरोजगार छ, हामी कहाँ पनि गरिबी छ भनेको छ।
त्यसलाई अहिले सिरियसली नेपाललाई किन सिरियसली चाहिँ अध्ययन गरिराखेको छ मोदी क्याबिनेटले र अहिलेको सरकारले भनेदेखि त्यहाँबाट डाइरेक्ट नेपालको असर चाहिँ अहिलेको यो बिहारको चुनावमा पर्दैछ। त्यसैले पनि अहिले बोर्डर सिल गरेको छ, भर्चुअली सिल गरेको छ। र यहाँ हरेक कोही मै हुँ भन्ने कोही छ भने पनि तिनीहरूमाथि चाहिँ सूक्ष्म निगरानी भइराखेको छ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। त्यो तपाईँ हामीले सोच्नु हुँदैन कि हामी निगरानीमा छैनौँ भन्ने कुरा सोच्नै पर्दैन।
श्यामदाई, मैले अब अर्को एउटा यो सोसियल मिडिया प्लेटफर्मको कुरा उठाउन थालेको। पहिला पहिला हाम्रो पत्रकारितामा र पोलिटिक्स प्र्याक्टिसमा के भनिन्थ्यो भने पत्रकार जगतलाई फोर्थ स्टेट भन्थ्यो, चौथो अङ्ग, यानि कि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले चाहिँ गरेका त्रुटिहरू, अन्यायहरू चाहिँ कोही कतै गएर केही भन्नु छ भने त्यो चाहिँ फोर्थ स्टेट, चौथो अङ्गलाई भनेर बेलायतको प्र्याक्टिसबाट आएको हो त्यो। तर आज मैले के एउटा इन्टरप्रिटेसन्स बाहिर आएको छ भने social media is a fifth तपाईँको चाहिँ पोलार पिलार, सुन्नुहोस्, फिफ्थ पिलार, पाँचौँ अङ्गको रूपमा चाहिँ सोसियल मिडिया अहिले खडा भएको छ।
नो नो
यही सोसियल मिडिया प्लेटफर्मलाई युज गरेर साउथ इस्ट एसियाको पोलिटिक्समा सबभन्दा पहिला म्यानमार, त्यसपछि आएर हजुरको श्रीलङ्का, त्यसपछि आएर
बङ्गलादेश।
बङ्गलादेश, त्यसपछि टु सम एक्सटेन्ट चाहिँ तपाईँको म्यानमार, तपाईँको चाहिँ माल्दिभ्स होइन, त्यसपछि पाकिस्तान, पाकिस्तानमा पनि तपाईँको इमरान खानको गभर्मेन्ट त्यसै ढल्याएन, अमेरिकनले चाहिँ एउटा एयरबेस खोज्या हो, ड्रोन बेस खोज्या हो। एउटा तुर्कीको चाहिँ च्यानललाई इन्टरभ्यू दिँदाखेरि इमरान खानले एब्सोल्युटली not, अमेरिकनलाई हामी दिँदैनौँ, एब्सोल्युटली not भन्ने दुईवटा शब्दले गर्दाखेरि त्यो अमेरिकन डिप स्टेटको रिप्रेजेन्टेटिभ डोनाल्ड लु भन्नेले तँलाई 3 महिनाभित्र सिद्ध्याउँछु भनेर वार्निङ दिएर गएपछि इमरान खान अहिले जेलमा छन्। अब त्यही श्रृङ्खला आउँदा आउँदै तपाईँको अहिले नेपालको हिजोको जेन्जीको आन्दोलन पनि त्यही श्रृङ्खला हो भनेर भन्छ। किनभने हामी नेपाल भन्ने जुन हाम्रो नेपाल अथवा हामी नेपाल भन्ने जो एउटा इन्स्टिट्युसन छ, जो सुदन गुरुङजीले हेड गर्नुहुन्छ, यिनी पनि अमेरिकन फन्डेड एनजिओ आइएनजिओ हो र यिनकै अहिले चाहिँ जो जेन्जीको बिचमा क्वाइट पपुलर छन् भन्ने अहिले चाहिँ समाचारहरू बाहिर आइराखेको छ। र नेपाल पनि यसैको शिकार भयो। यही फिफ्थ, पाँचौँ अङ्ग, फिफ्थ पोलरलाई चाहिँ लिएर, पिलरलाई लिएर चाहिँ यो अहिले गरे हो। यसको पछाडि अरू केही पनि होइन, यो अमेरिकनको साउथ इस्ट एसियामा विशेष गरी इन्डियालाई अस्थिर बनाउनको लागि गरेको भन्ने कुरा अहिले इन्डियन मिडिया र साउथ इस्ट मिडियामा चाहिँ तपाईँको व्यापक छलफलको विषय छ। यसमा श्याम दाईको धारणा के छ?
पहिले त म फिफ्थ स्टेट भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। It has replaced the fourth state. अहिलेको फोर्थ स्टेट नै सोसियल मिडिया हो भनेको। यो प्रिन्ट मिडिया, यो television media, they are out of date. यो 21st सेन्चुरीको फोर्थ स्टेट हो यो सोसियल मिडिया, रूपान्तरण हो।
भनेपछि मेटामर्फोसिस भयो, रूपान्तरण भयो
20औं सदीको मिडिया भनेको प्रिन्ट भयो, टेलिभिजन भयो, अहिलेको मिडिया रेडियो भयो, अहिलेको मिडिया भनेको 21st सेन्चुरीको मिडिया भनेको सोसियल प्लेटफर्म हो, अर्को होइन। यो हामीहरूले किन बेकारमा त्यो आउटडेटेड मरिसकेको चिजलाई बोक्नु कुरा छैन। पहिलो कुरा त्यो। यो चिज मैले अहिले भनेको हो। तपाईँ त मलाई वर्षौँ दिनदेखि फलो गर्नुभएको छ, मेरो कुरा सुनिराख्नु भएको छ।
निश्चित रूपमा।
यहाँ अमेरिकनले फुटहोल खोजिराखेको छ, सायद त्यही नदिँदाखेरि पनि यसको असर परेको होला यहाँ, या भारतले त्यसलाई रेसिस्ट गरेको होला, चाइनाले रेसिस्ट गर्छ। अहिले त कोसँग लडाइँ छ त? अहिले भारतसँग प्याचअप गर्न खोज्दैछ ट्रम्पले चाइनालाई फेरि हान्नको लागि। अब भारतले चाहिँ डिप्लोमेटिक तरिकाले मोदीले हामी we are friends भनेको छ, उसले ट्रम्पलाई भनेको होइन, Americans and Indians are friends भनेको छ उसले। त्यो हो पनि, किनभने नेचुरल फ्रेन्ड्स भनेको, किनभने दुइटै डेमोक्रेटिक मल्टिपार्टी सिस्टम हो, त्यसले we are natural friends भनेको। त मान्छेले अहिले जुन हावा चेन्ज भइराखेको छ नेपालमा त यो कुरा त यो अमेरिकन फन्डिङ हो, यो जुन यो आगो लगायो यहाँ, यो सरकारलाई पङ्गु बनाउने, डिफङ्क्ट बनाउने काम त जसले जसले आगो लगायो त्यो अमेरिकन्सहरूको फन्डिङ हो, त्यसमा इभन माओवादी पनि छ भन्ने कुरा पनि छ। किनभने एउटा आफ्नो बर्बाद गर्ने त हाम्रो त सिस्टमै छ नि। देश बेचेर प्राइम मिनिस्टरको कुर्सी हुनमा चाहिएको छ सबै नेतालाई, चाहे त्यो शेरबहादुर होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्। आज यही 62 लाख जुन जेएनजी छन् त्यसमा हामी त भनिराखेकै छौँ नि, त्यसमा कङ्ग्रेसबाट प्रभावित पनि छन्, एमालेबाट प्रभावित पनि छन्, त्यसमा माओवादीबाट पनि प्रभावित छन्, इभन बालेन शाहका फलोवर छन्, हुँदा हुँदा अब दुर्गा प्रसाईको फलोवर छन्। दुर्गा प्रसाईलाई अहिले बोलाएर चाहिँ आर्मी हेडक्वार्टरमा उनको पनि राय लियो अरे। ल भन्नुहोस् त, आज यी सबै मिलाउँदाखेरि कति पर्सेन्ट चाहिँ नेपाली चाहिँ यिनीहरूको फलोवर होला? हाम्रो 1 करोड 86 लाख भोटर हो जम्मा, त्यसमा यिनीहरू 30% 40% भएछन् अरे। 40% हुँदाखेरि पनि तपाईँको 72 लाख मान्छे मात्रै यिनीहरूकोमा छ, 1 करोड 12-14 लाख त यिनीहरूको अगेन्स्टमा छ। त्यसलाई नलिकन तपाईँ देशलाई अगाडि बढाउन सक्नुहुन्छ? कुनै पनि सधैँ दिमाग भएको मान्छेले त्यो चिज बुझ्ने हो। यी भाइ बहिनी जुन चाहिँ अहिले आफूलाई जेएनजी भन्छन् र 21st सेन्चुरीका चाहिँ एक्सपर्ट भन्छन्, यो किन बुझ्दैनन्? उनीहरू मात्रै देशमा बस्ने होइन नि, हामी पनि देशमा बस्नुपर्छ, अरू पनि बस्नुपर्छ। निषेधको राजनीति गर्नु हुँदैन भनेर त म त बारम्बार भनिराखेको छु। हाम्रो कार्यक्रममा पनि यही चिज भन्छौँ, अरूको च्यानलमा पनि म मेरो इन्टरभ्यू लिँदाखेरि त्यही चिज म भन्छु। त्यो गल्ती यी भाइ बहिनीहरूले नगर्नुहोस्। तपाईँहरू यो 62 लाख जुन चाहिँ हाम्रो भविष्य हो, भविष्य मात्रै होइन, अहिलेको प्रेजेन्ट हो, वर्तमान हो, तपाईँहरू बिग्रिनुभयो, तपाईँहरूले चाहिँ खुट्टा टेक्न सक्नु भएन, देशलाई सही बाटोमा लान सक्नु भएन, तपाईँहरूको राष्ट्रिय सवालमा एउटै विचार भएन भनेदेखि तपाईँहरूकै कारणले यो देश डुब्छ।
श्याम दाइ, अब यो जेएनजीको आन्दोलनको पत्र पत्रको हामीले नेपाली जनतालाई विश्लेषण गरेर हामीसँग भएका सूचनाको आदान प्रदान गर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छु।
छ सही कुरा भन्नु।
र त्यही क्रममा जेएनजीको आन्दोलनको क्रममा म सेप्टेम्बर 8 तारिकको एउटा इन्सिडेन्ट चाहिँ म यहाँ मेन्सन गर्न गइरहेको छु। त्यो के हो त भनेपछि झलनाथ खनालको वाइफ है, झलनाथ खनालजी नेपाली पोलिटिक्समा कतिको सुकर्मी थिए, कतिका कुकर्मी थिए भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्ला, हामीलाई पर्सनल्ली लेना देना केही पनि छैन। तर उहाँको वाइफ म्याडम चित्रकारलाई जुन प्रकारले जलाइयो र त्यो जलाएको कारणले गर्दाखेरि उहाँको डेथ भयो, त्यो इन्सिडेन्टमा कुनै पनि लिबरल एलिमेन्ट, अब नामै लिएर भन्नुपर्दाखेरि कुनै पनि हिन्दू धर्ममा आस्था राख्ने मानिसहरूले चाहिँ त्यस किसिमको नरसंहारकारी, त्यस किसिमका क्रूर, त्यस्ता किसिमका अमानवीय काम गर्दैन। त्यहाँ चाहिँ तपाईँको गैर हिन्दूहरूको चाहिँ इन्भल्भ भएर घुसपैठ भएर यस्तो काम गरेको हो भन्ने चाहिँ तपाईँको अहिले विश्लेषणहरू बाहिर आइरहेछ। यसमा तपाईँको कतिको सहमत हुनुहुन्छ?
म यसमा अलिकता करेक्ट गर्न चाहेँ। हाम्रो विचारमा उहाँ एक्सपायर हुनुभएको रहेछ, अहिले बाँच्नु भएको छ, बोल्न थाल्नु भएको छ अरे, तर मार्ने प्रयास चाहिँ हो। हेर्नुहोस्, यो तपाईँलाई थाहा नभएको हुनसक्छ।
हजुर, अब रुमरको कुरा गर्दैछु
अघि र्युमरको कुरा, यो र्युमरको देश हो क्या। एउटा कुरा के देखियो भने अझ अमेरिकनहरूको हात यसमा छ, यसमा के अरे अरू पार्टी जुन चाहिँ छन् तिनीहरूको पनि हात छ भन्ने कुरा यसले किन स्पष्ट गर्छ भने पशुपतिनाथमा जुन एट्याक गर्यो त्यो त इन्टेन्सनली हो नि त, त्यो हिन्दू धर्ममा आस्थामा गरेको हो नि एट्याक त्यो त। ठिक छ, यहाँ बेनिफिट अफ डाउट दिन सक्छ हामी त्यो चित्रकारजीको हात विषयमा, उहाँको रिसले त्यो गरिदिएको हुनसक्छ। जस्तो पहलगाममा चाहिँ धर्म सोधी सोधी मार्यो भने त्यो पक्कै पनि गरेका छैनन् होला, तर यो आस्थामाथिको प्रहार हो।
कसले गर्छ त सनातनीमाथि आस्थामाथि प्रहार कसले गर्छ? एउटा क्रिस्चियनले गरिराखेका छन्। क्रिस्चियन भनेको वेस्टर्न वर्ल्ड हो पहिलो कुरा। अर्को अहिले ट्रम्पले यो अस्थिर गराउनको लागि अहिले यो वर्ल्ड वाइड यस विषयमा बहस भइरहेको छ झाजीलाई र हाम्रो श्रोताहरूलाई भनौँ दर्शकहरूलाई कि ट्रम्पले आफ्नो राजनीतिक जुन पकड छ त्यसलाई कायम फेरि आफ्नो हातमा लिनको लागि ऊ कुनै पनि एक्सटेन्टसँग जान तयार छ, कुनै पनि आतङ्कवादी सङ्गठनसँग, कुनै पनि उग्रवादीसँग, कुनै पनि डिप स्टेटसँग ऊ कम्प्रोमाइज गरेर आफ्नो राजनीतिक पकड फेरि बनाउन जमाउन खोज्दैछ भन्ने कुरा त अहिले वर्ल्ड वाइड इभन यो पेरिसको जुन आग लागेर अहिले म्याक्रोनको चाहिँ जुन अहिले ऊ मागेको छ, रेजिग्नेसन मागिराखेको छ, त्यसको एउटा कारण अमेरिकन क्याम्पबाट निक्लिएर भारतसँगको नजदिकी भनेर भन्दैछन्। अहिले सबैतिरबाट एट्याक भारत छ र यसको एक्जिट पोइन्ट, ट्रान्जिट पोइन्ट चाहिँ नेपाल हो। हामी भनिरहिराखेको छौँ, हामी सिरियस थ्रेटमा छौँ। यो हामी हरेक नेपालीले बुझौँ। खास गरी यो 62 लाख यो खेलबाड होइन। तपाईँहरूले के प्राइम मिनिस्टर भनेको खेलाची हो? त्यो प्राइम मिनिस्टरले गर्नुपर्ने काम तपाईँहरूले पहिले चाहिँ त्यो चाहिँ पिन पोइन्ट गर्नुहोस् न, यो यो गर्नुपर्छ भनेर, अनि त्यस अनुसारको मान्छे खोज्नुहोस्। तपाईँको लक्ष्य र तपाईँको एम तपाईँलाई चाहिँ थाहा छैन, तपाईँ त्यो चाहिँ चकआउट नगर्ने, लेखेर नदिने, जनतालाई नभन्ने, अनि तपाईँ के गर्न खोज्दै हुन्छ?
हिजो भने रे जेएनजीकारले चाहिँ के भने रे भने अब सुशीला कार्कीजीलाई चाहिँ अन्तरिम सरकारको प्रमुख बनाउनु पर्दाखेरि त प्रदेश सभा जिउँदैछ, प्रदेश सभाका होल सदस्यहरूको राजीनामा गराउनु पर्यो भनेर भने अरे। अब राजीनामा गराएन भने के गर्ने त भनेपछि त अघि मैले उठाएको अनुसारको त डिजल्भ भएको घोषणा त कसैले कसैले त गर्नु पऱ्यो नि। मैले त्यो के भन्नु खोजेँ भने कसैको चाहिँ बाउआमा मऱ्यो भने दागबत्ती दिने एउटा क्रियापुत्र त निस्किन्छ नि, बिना दागबत्ती नदिकन त लासको सदगति, सबको सदगति त हुँदैन।
चाहियो होइन होइन, त्यस यी भाइ बिनालाई पनि धेरै हामी कन्फ्युजनमा नराखौँ। एउटा चिज के छ भनेदेखि फाइनल अथोरिटी अहिले राष्ट्रपति जिम्दै हुनुहुन्छ, बहालै हुनुहुन्छ नि त उहाँ त। अघि राष्ट्रपतिको पावर पनि छ, त्यो त्यतापट्टि नजाउँ।
Let's believe, विश्वास गरौँ, तर सिनमा हुनुहुन्न उहाँ पनि।
तर के होइन होइन आउनु, अब त्यो त अब तपाईँको पुरा फिल्ममा हिरो मात्रै त हुँदैन नि त, हिरोइनको पनि एक्लै सलो डान्स त हुन्छ होला नि त। सधैँ हिरो र हिरोइन टाँसिँदैन नि त, हो कि होइन?
यो चाहिँ रमाइलो उदाहरण दिनुभयो तपाईँले।
त्यस कारणले त्यसको उसको सिन आउने बेलामा त आइहाल्छ नि, त्यो कुरा त्यतापट्टि नजाउँ।
ओके,
तर के छ भनेदेखि अहिले भारतलाई एट्याक गर्नको लागि यहाँ षड्यन्त्र हुँदैछ या कमजोर गर्नको लागि यो ट्रम्पको खेल हो भन्ने कुरा अहिले वर्ल्ड वाइड यसको डिस्कसन छ, हामी कहाँमा मात्रै होइन। यो चिज बुझ्नुहोस्, तपाईँहरूले देशको भलाइको लागि, आफ्नो जेनेरेसनको भलाइको लागि मात्रै होइन, नेपालको नेक्स्ट जेनेरेसनलाई पनि तपाईँहरूले नै ग्रुम गर्ने हो, तपाईँहरूले नै सही बाटो दिने देखाउने हो, तपाईँहरूले नै त्यसको फाउन्डेसन हालिदिने भएको हुनाले तपाईँहरूले नै सोच्नुहोस्, यो ट्र्यापमा तपाईँहरू परिसक्नु भएको छ। कहिले सुशीला कार्कीलाई देखाउँछ, कहिले कहाँ देखाउँछ, र तपाईँहरूले यहाँ अस्थिरताको कारण तपाईँहरू हुनुभएको छ। तपाईँहरू भित्रबाट चाहिँ अरू नेपालभित्रका पनि कम्युनिस्टहरूले पनि खेलिराखेका छन्, डिस्कन्टेड मतलब के अरे के भन्छन् त्यसलाई, असन्तुष्ट डेमोक्रेट्सहरूले पनि यस्तै चिजमा खेल्छन्, जसलाई रिस पोख्नु छ होइन, सौताको रिसले कोनी के गर्ने भनेको जस्तो त्यस्ता हाम्रो मेन्टालिटी छ। त्यसको चाहिँ शिकार त नभइदिनुहोस्। तपाईँहरू एकपल्ट राम्ररी सोच्नुहोस्, सोचेर तपाईँहरूको जेनेरेसन हो, हाम्रो जेनेरेसनको त दिन त सिद्धिसक्यो नि त। तपाईँहरूले एउटा सोचेर सबैलाई एउटा सबै जति पनि स्टेक होल्डर छन्, त्यो राज संस्था पनि हो, कङ्ग्रेस पनि हो, एमाले पनि हो, सबै पार्टी पनि हो, धार्मिक संस्था पनि हो, हाम्रो चाहिँ अरू सांस्कृतिक संस्था पनि हो, यी सबैलाई राखेर देशलाई एक सूत्रमा बाँध्ने मौका तपाईँहरूसँग छ।
त्यसको चाहिँ आह्वान गरिदिनु भयो भनेदेखि यो आर्मीको पनि रोल सिद्धिन्छ। अहिले हामीले जति डिस्कस गऱ्यौँ त्यो पनि गर्नु पर्दैन। त्यो गोलमेज सम्मेलन र सबैजनाको जे राय हुन्छ त्यो राष्ट्रिय राय हुन्छ, त्यसलाई भारतले पनि मान्न कर लाग्छ, चाइनाले पनि मान्न कर लाग्छ, अमेरिका त सिनेमा आउँदैन। त्यति भएपछि नेपाल बाँच्छ। त्यति गरिदिनुहोस्, त्यो मेरो रिक्वेस्ट हो। धन्यवाद।